फिल हुन्छ, उहाँले चाहनुहुन्छ, उहाँले नचाहने, उहाँले मलाई राख्न चाहनुहुन्छ। मलाई यो 101% कन्फिडेन्स छ, उहाँले चाहनुहुन्छ, तर म चाहन्न। अब मैले हिजो के पाएको थिएँ र अब फेरि के पाउनलाई जाने? अब फेरि सबै आफ्नो काम व्यवसायहरू छोडेर म उहाँको फेरि भात पकाउन जाने? भात पकाउनुदेखि अरू भाँडा माझ्न, भात पकाउन, उहाँको अन्डरवेयर धुनुदेखि बाहेक त मैले अरू केही गर्न पाएको थिइनँ। त्यही भएर उहाँले आफूलाई अलिकति सही साबित गर्नलाई नबोल्नु भएको होला। मैले त बोल्नै पर्ने थियो, नबोली त थाहा हुँदैन मान्छेलाई, बोल्नै पर्ने थियो, मैले बोलेँ। भनेपछि 22 वर्षसँगै बसेको श्रीमती, उहाँको घर व्यवहार सम्हाल्दै बसेको श्रीमती, 20 वर्षको छोरा, 13 वर्षको छोरी बनाएको श्रीमतीको बारेमा बोल्नुभन्दा अगाडि उहाँले धेरै कुरा सोच्नै पर्ने हुन्छ होइन। अब त्यति बोल्नु भयो भने फेरि अरू धेरै कुराहरू आउँछन् नि त। बहुत प्यार करते हैं तुमको सनम, बहुत प्यार करते हैं तुमको सनम। अब यो गीतलाई मैले नेपालीमा गाउँदैछु है त।
हुन्छ।
धेरै माया गर्छु म तिमीलाई प्रिय, धेरै माया गर्छु म तिमीलाई प्रिय, चाहे कसमले ओ, चाहे कसमले ओ, भगवानको कसम।
हेलो नमस्ते, you are watching Golden TV र गोल्डेन टिभीको गोल्डेन गफमा आज एकजना विशेष व्यक्तित्व हुनुहुन्छ। पछिल्लो समयमा नेपाली सञ्जाल, सामाजिक सञ्जालमा जताततै छाउन सफल र भाइरल मचाउन सफल हुनुभएकी व्यक्तित्व हुनुहुन्छ मिना ढकाल। आउनुहोस्, उहाँसँगको कुराकानीतर्फ लागौँ। मिनाजी, गोल्डेन टिभीमा स्वागत छ हजुरलाई।
धन्यवाद यहाँलाई, एकदमै ठिक छु।
सन्चै हुनुहुन्छ? पछिल्लो टाइममा तपाईँले त पुरै नेपाली सञ्जाललाई नै डामाडोल गरिदिनु भयो नि।
हो र भाइ, मलाई त त्यस्तो केही थाहा छैन के भइरहेछ।
राजनीतिकदेखि लिएर यो पोलिटिक्स होस् चाहे मुभी होस्, सङ्घहरू कुनै पनि त्यति ट्रेन्डिङमा छैन। तपाईँकै लगभग 10-15वटा ट्रेन्डिङमा तपाईँको सबै छ।
हो र, मलाई त्यस्तो हेरेको छैन होइन, म त्यतै त्यो युट्युबमा गएर यसरी हेर्दिनँ, मलाई ट्रेनिङको बारेमा पनि थाहा छैन।
हजुर हजुर हजुर
अस्ति एक दुईजनाले भन्दाखेरि चाहिँ यसो हेरेको थिएँ होइन।
हजुर हजुर।
अनि आज एकजना भाइले चाहिँ अनि दिदी ट्रेनिङमा छ हाम्रो अस्तिको गफगाफ भनेर हेर्दाखेरि हो रहेछ। अनि त्यसपछि सर हेर्दा मैले सरस्वती देखेँ। धन्यवाद, मलाई यति माया गरेर यहाँहरूले ट्रेन्डिङ 10-12सम्म छ अरे अहिले युट्युबमा, मलाई त थाहा थिएन। अनि ट्रेन्डिङ 1मा पनि दुईचोटि, एउटा क्यानाडा नेपाल र अहिले चाहिँ रमाइलो छ अरे ट्रेन्डिङ 1मा। Thank you so much भन्न चाहन्छु, अरू के भन्नु र होइन,
तपाईँलाई भाइरल क्विन भन्दा कुनै फरक नपर्ला है?
भन्नुहोस्, त्यो भन्दा त के फरक पर्छ र।
हजुर हजुर। जस्तो कि पछिल्लो टाइममा तपाईँको होइन, जस्तो यो हजुर मात्रै बोल्नुभयो, हाम्रो मनोजजी, मनोज दाई बोल्नु भएन, एकहोरो मिनाजी मात्रै बोल्नुभयो भनेर पनि होइन, तपाईँको धेरै सकारात्मक होस् या नकारात्मक दुइटै प्रतिक्रिया आइरहेछ। यसमा हजुरलाई कस्तो फिल भएको छ?
अब बोल्नुपर्ने नै मैले हो, उहाँले त बोल्नु भएको दर्शकहरूलाई सुनाउनु भएको त धेरै भयो नि होइन। 25 वर्षभन्दा बढी भयो उहाँले राजनीति, 46 सालदेखि राजनीतिमा लाग्दै कलाकारिता पनि 25 वर्षभन्दा बढी भयो, मसँग बिहा गरेकै 22 वर्ष भयो। अब उहाँले बोलिराख्नु भएको छ, उहाँको कुरा मात्रै आइरहेको छ, सुनिरहेका छन् मान्छेहरूले। उहाँ एउटा मानव अधिकारकर्मी पनि हुनुहुन्छ, अनि अब महिला अधिकारका पनि कुराहरू उहाँले गर्नुहुन्छ, समाज के अरे चेन्ज गर्ने होइन कुराहरू, देश चेन्ज गर्ने, हामी संसारभरिका मानिस एक हौँ भन्ने खालका जातपात सबैको कुराहरू उहाँले गर्नुहुन्छ। त्यही भएर अब उहाँको बारेमा धेरै थाहा हुँदैन, मान्छेहरू भ्रममै भइरहेछन् भनेर अब किन चाहिँ यत्रो वर्षमा मनोज गजुरेललाई डिभोर्स दियो भनेर अब मलाई मान्छेहरूले होइन गलत सोच्छन्। अब मैले भोगेका कुराहरू भनेको, उहाँलाई मैले नराम्रो भनेको होइन, उहाँको व्यक्तिगत कुराहरू कति छन्, मैले व्यक्तिगत उहाँलाई केही भनेकै छैन, जस्ट मैले भोगेको कुराहरू उहाँलाई मैले अहिलेसम्म उहाँले मलाई के गर्नुभयो, मैले कति उहाँलाई के के गरेँ, त्यो कुराहरू मात्रै राखेको। अब गलत लिनेलाई गलत लिने अब कसरी लिनु त उहाँहरूको कुरा हो होइन। त्यो कमेन्ट गर्नेहरूलाई मैले केही भन्नु छैन। अघि पनि हामीले अफेयरमा कुरा गऱ्यौँ, आकाशतिर फर्केर थुक्यो भने आफैको आफैलाई थुक उछिटिन्छ हो, त्यही भनेर म कसैको त्यो म केही टिका टिप्पणी गुनासो केही छैन। जे भए पनि यहाँहरूले मलाई हेरेर मन पराएर नै म अब सबैले यहाँले नै मलाई भनिसक्नुभयो होइन, युट्युबमै ट्रेन्डिङमा छ भनेर, त्यसको लागि म केही भन्न चाहन्न।
हुन त नेपाली समाजमा यसो डिभोर्स होस् वा सम्बन्ध विच्छेद हुँदाखेरि दुईजनाको गल्ती भए पनि म्याक्सिमम् छोरी मान्छेलाई नै लान्छना लगाइन्छ होइन?
हो नि, पुरुष प्रधान देश हो, पुरुष प्रधान समाज हो।
हजुर,
हामीले राणाकाल फ्याल्यौँ, पञ्चायतकाल फ्याल्यौँ, बहुदलीय व्यवस्था हुँदै राजा फ्याल्यौँ, लोकतन्त्र हुँदै आज हामी गणतन्त्रको सङ्घारमा छौँ। र पनि मान्छेहरूको सोच चाहिँ आई मान्छेले बोल्न हुँदैन, घरभित्र मात्रै बस्नुपर्छ, लोग्नेले जे भन्यो त्यही मान्नुपर्छ, भात पकाएर बस्नुपर्छ भन्ने मानसिकता, अनि पोथी केही भन्यो भने पोथी बास्यो भन्ने मानसिकता छ अझै पनि। त्यसलाई चाहिँ निर्मूल पार्नुपर्छ भन्ने हो। अब त्यो गलत सोच्नेहरूको लागि त केही भन्न सकिँदैन।
जस्तो कि हजुर दिदी, हिजो तपाईँको एउटा इन्टरभ्यू मैले हेरेको थिएँ होइन, अनि हजुरहरूले डिभोर्स गर्दाखेरि यो सम्पत्ति बाँडो हुन्छ नि, जो बाँडिन्छ, त्यसमा तपाईँ अलिक सन्तुष्ट छुइनँ भन्नुभयो।
हजुर हजुर।
मलाई नराखिकनै मनोजजी र मेरो ड्याडले दुईजनाको सहमतिमा भएको हो, म थिइनँ जस्तो भन्नुभयो, यसमा खासमा के हो दिदी?
त्यही त अब मान्छेलाई सुन्दा पनि अचम्म लाग्ने के, 22 वर्षसम्म म घर चलाएर बस्ने म होइन, 10 महिना उहाँ बाहिर बाहिरै 2 महिना मात्रै घरमा बस्ने मान्छे उहाँ, टोटल ओभरअलमा काउन्ट गर्दाखेरि 2 महिना पनि घरमा बस्नुहुन्थ्यो बस्नुहुन्न थियो। सबै घर व्यवहारको मैले लोग्ने मान्छेले गर्ने काम पनि मैले, आई मान्छेले गर्ने काम पनि सबै मैले एक्लै मात्रै सम्हालेको छु। उहाँलाई जस्ट आफ्नो कलाकारितादेखि अरू केही पनि थाहा छैन उहाँलाई होइन। अब यत्रो सबै गर्ने मान्छे मेरै नाममा चाहिँ केही छैन कि फेरि उहाँले कमाएको भनेर मैले सबै गरेँ होइन।
हजुर हजुर
अब गर्ने बेलामा चाहिँ मैले सबै त गरेको छु, पैसा कमाउने काम उहाँको भयो, तर मेरो नाममा चाहिँ केही पनि थिएन कि। अनि सबै नाममा घर जग्गा जमिन सेयर पैसा क्या सबै उहाँको नाममा मात्रै थियो। त्यही भएर उहाँले सरसर्ती उहाँ र उहाँको दाइ बसेर उहाँ मेरो बुवालाई जति छ भनेर देखाउनु भयो। हामीले खोज तलास पनि गरिनौँ, कहाँ के छ भने गरिनौँ होइन। बुवालाई पनि त्यस्तो केही थाहा भएन। म नबसेको बेला बुवाले उहाँहरूले देखाउँदाखेरि बुवाले ल ठिकै छ यति भए हुन्छ भनेर भनिदिनु भएछ। त्यही भएर अब त्यति बेला चाहिँ सन्तुष्टि थिइनँ म। अब लिएर छोरीको र मेरो केही रकम लिएर अब आएँ, फेरि छुट्टै बस्न थालिसकेपछि मैले आफ्नो व्यवसाय सुरु गरेको छु। सन्तुष्ट छैन भनेको छैन, मैले सन्तुष्टै छु अब चाहिँ।
हजुर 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 हजुर। अब अगाडि यतिकै टुङ्ग्यो कि अरू केसहरू के अरे भन्ने छ कि छैन?
केही पनि छैन, सिद्धियो अब।
अब सेटिस्फाई हुनुहुन्छ है?
हजुर
जस्तो सम्बन्ध विच्छेद भइसकेपछि तपाईँको मनोज दाईसँग यस्तो कन्ट्याक्ट भएको छ कि छैन हजुर?
छैन छैन, कन्ट्याक्टै गर्दिनँ म, किन गर्ने अब कामै छैन। यत्रो 22 वर्ष कन्ट्याक्ट,
होइन, हजुरको छोरा हुनुहुन्छ होइन, उता छोरा उता हुन्छ, छोरासँग त हुन्छ।
त्यही त 22 वर्षसम्म कन्ट्याक्ट गरेर त पुगेन भने अब कन्ट्याक्ट गर्ने कामै छैन, किन कन्ट्याक्ट गर्ने? मैले मेरो जिम्मेवारी छोरी हुन्, छोरीलाई गरिहाल्छु, उहाँको जिम्मेवारी छोरा गरिहाल्छ। न छोराछोरीलाई आउने जाने गर्नु छ भने त्यो वातावरण भइ नै हाल्छ। उहाँसँग कन्ट्याक्ट गर्नुपर्ने, उहाँले मलाई केही सपोर्ट हेल्प केही गर्नुपर्ने हुन्न। त्यही भएर पहिला सँगै बस्दा पनि केही गर्नु भएन र अब मलाई उहाँको सपोर्टहरूको जरुरत पनि छैन, म आफै गर्न सक्छु। त्यही भएर उहाँसँग कन्ट्याक्ट गर्नु जरुरी छैन।
हजुर, खास दिदी यो डिभोर्स हुनको कारण तपाईँले मिडियामा सुन्नु तपाईँले भनेअनुसार एउटा सानो जस्तो उहाँले इन्करेज गर्नु भएन होइन, अनि मलाई त्यति केयर गर्नु भएन, कहीँ जाँदा मलाई त्यति चिनाउनु भएन जस्तो भन्नुभयो, यो कारणले मात्रै त यस्तो डिभोर्स नहुनुपर्ने हो कि थर्ड पर्सनको इन्ट्री भयो कि दाईको तपाईँको, यसमा के बोलिदिनु मिल्छ?
यस विषयमा अब दाईको पर्सनल मैले भनिहालेँ नि, उहाँको पर्सनल उसको बारेमा म उहाँको स्वतन्त्रता, उहाँको पर्सनल स्पेसको बारेमा म केही बोल्न चाहन्न। मैले त्यो बोलेको पनि छैन। मैले जति भोगेँ, म कति अन्यायमा परेँ, मेरो मात्रै कुरा गरेँ। म यो यो कारणले यो यस्तो यस्तो थियो भनेर मैले उहाँको आनी बानी, हाम्रो घरको इन्भाइरोमेन्टको मात्रै कुरा गरिरहेको हो। अब मैले डिभोर्स गर्नुपर्ने कारण पनि लास्टमा चाहिँ मलाई अलिकति औषधि जे पायो औषधि खुवाउन खोजियो, अनि मेरो माइतीले हुँदैन भनेर सपोर्ट गरेपछि डिभोर्स गरेको। उहाँको पर्सनल कुराको बारेमा केही भन्न सकिनँ, पछि भन्दिनँ म। पछि त्यस्तो केही कुरा निस्केछ फेरि भने चाहिँ अनि त्यो पनि भन्नुपर्छ लास्टमा चाहिँ।
औषधि भन्नाले दिदी कस्तो औषधि?
उहाँले चाहिँ जहिले पनि डिप्रेसन छ भनिराख्ने के, अनि अब डिप्रेसन भनेर अनि 2 वर्ष न औषधि पनि खुवाउनु भयो, ठिकै छ भनेर खाएँ। त्यो भएर म स्लो भएर बेडको बेड नै भएँ।
हजुर, बिचमा बिरामी हुनुभएको थियो?
त्यस पछाडि फेरि पनि बिरामी पारियो, बिरामी भएको होइन, औषधिले चाहिँ त्यस्तो गरेँ कि औषधिको रियाक्सन भयो। अनि पछि होइन रहेछ डिप्रेसन, अर्को डक्टरलाई देखाउँदाखेरि गलत औषधि रहेछ। अनि फेरि पनि उहाँले अलिकति एक्टिभ भएको देख्न मन नपराउने भएको भएर फेरि औषधि गर्ने हुँदाखेरि चाहिँ यो कुराहरू भएको हो। अब यतातिर नजाउँ, रमाइलो गफ गरौँ न होइन।
हजुर हजुर। पछिल्लो टाइममा मनोज दाई चाहिँ त्यति मिडियामा आउनै भएको छैन, उहाँले जम्मा एउटा स्ट्याटस अपडेट गरिदिनु भयो होइन। मेरा श्रोता दर्शकहरू नरिसाइदिनु होला, मैले चाहँदा चाहँदै पनि 20औँ वर्षसम्म पनि आफ्नो सम्बन्धलाई जोगाउन खोजेको थिएँ, अन्त्यमा सफल हुन सकेन। यसमा हामी दुवैजना बराबर दोषी छौँ, म उसलाई मात्रै दोषी दिन्न मात्रै भन्नुभयो। मिडियामा पनि त्यति आउनु भएको छैन, के कारणले होला दिदी? हजुर के लाग्छ यसमा?
अब उहाँ चलेको मान्छे होइन, यतिकै पनि चर्चित मान्छे। अब उहाँले यसै पनि मान्छेले सरसर्ती बुझ्दाखेरि 12 महिना बाह्रकाल बाहिर बाहिर बस्ने कलाकार मान्छे र एउटा घर हाउसवाइफ, घरमा गृहिणी, घर सम्हालेर बसेको मान्छे, 22 वर्षदेखिसम्म उहाँको श्रीमती भएर बसेको मान्छे, गल्ती कसको बढी कसको कम भन्ने कुरा जान्ने मान्छेले बुझ्ने मान्छेले मूल्याङ्कन गर्ने कुरा हो।
अब त्यही भएर उहाँले आफूलाई अलिकति सही साबित गर्नलाई नबोल्नु भएको होला। मैले त बोल्नै पर्ने थियो, नबोले त थाहा हुँदैन मान्छेलाई, बोल्नै पर्ने थियो, मैले बोलेँ।
उहाँ त राष्ट्रको गहना होइन, एउटा कलाकार मान्छे। अब तपाईँलाई त्यति अरूले चिन्नुहुन्न थियो होइन, उहाँले चाहिँ के भन्दाखेरि आफ्नो छवि पनि प्रब्लम आउँछ कि भनेर बोल्नु भएन कि सायद।
हो, त्यस्तै होला। उहाँ निकै नै बाटो मान्छे हुनुहुन्छ होइन, एकदम नाप तौल जोख गरेर एउटा सानो फेसबुकमा एउटा सानो पोस्ट गर्नलाई उहाँले कम्तीमा 2 घन्टा, 2 लाइन पोस्ट गर्नलाई 2 घन्टा सोचेर उहाँले पोस्ट गर्नुहुन्छ। भनेपछि 22 वर्षसँगै बसेको श्रीमती, उहाँको घर व्यवहार सम्हाल्दै बसेको श्रीमती, 20 वर्षको छोरा, 13 वर्षको छोरी बनाएको श्रीमतीको बारेमा बोल्नुभन्दा अगाडि उहाँले धेरै कुरा सोच्नै पर्ने हुन्छ होइन। अब त्यति बोल्नु भयो भने फेरि अरू धेरै कुराहरू आउँछन् नि त।
हजुर
उहाँले मेरो बारेमा गलत बोल्दा धेरै कुराहरू बाहिर आउँछ, उहाँको आफ्नो कुराहरू बाहिर निस्किन्छन् भनेर त्यो विषयमा त्यो सोचेर उहाँ अलिक सचेत हुनुभएको हो कि जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। अहिले पछिल्लो टाइममा तपाईँ एकदमै युट्युबमा भाइरल क्विनै हुनुभएको छ होइन। इफ तपाईँलाई पहिला पनि भन्नुभएको थियो, मैले पहिला पनि मुभीमा अफर आएको थियो भन्नुभएको थियो होइन, अहिले कसै तत्काल कसैले मुभीमा अफर आयो भने के तपाईँलाई मुभी पनि देख्न सकिन्छ?
अब मुभी मेरो त रहर नै हो, सोख नै हो बच्चादेखिको। अब त्यो जस्तो सुकै त्यस्तो अब राम्रो खालको आफूलाई सुट हुने खालको आयो भने त त्यो नो भन्न सकिन्न, गर्न पनि सकिन्न।
हजुर, अफर चाहिँ आएको छ कि छैन त्यो अहिलेसम्म?
छैन अहिले मलाई कसले अफर गर्ने बुढेसकालमा।
होइन, बुढेसकालमा भन्दा अहिले यति राम्रै हुनुहुन्छ होइन, अहिले त जताततै तपाईँकै चर्चा छ, जहाँ फेसबुक होस् युट्युब होस् जताततै तपाईँ नै छाइरहनु भएको छ होइन।
हजुर
यो अवस्थामा कसैले गर्यो कि भनेर नि।
छैन छैन, त्यस्तो केही आएको छैन।
अघि पनि अफलाइन हामी कुरा गरेका थियौँ होइन, म गीत निकाल्दैछु भन्दै हुन्थ्यो।
हजुर हजुर,
अब कलाकारिता क्षेत्रमा पहिलादेखि इच्छुक हुनुहुँदो रहेछ, कहिलेसम्म तपाईँको गीत सुन्न सकिन्छ?
मैले एक महिनाभित्रमा कभर सङ चाहिँ गर्छु। अब अहिले चाहिँ प्रिपेरेसन केही छैन होइन, अलिकति त्यो पनि बनेको छैन वातावरण पनि, त्यही भएर कभर सङ चाहिँ गर्छु। अनि अब नयाँ गीत लेख्न त अब आफूले लेखेको खासै राम्रो लेख्न त म लेख्न सक्छु, आफूले त्यो अलिकति अलिक केटाकेटी लेभलको त लेख्न सक्छु, अलिकति त्यस्तो अलिक मलाई सुट हुने खालको लेख्न त्यति सक्दिनँ जस्तो लाग्छ होइन, त्यो पनि ट्राई चाहिँ गर्छु। अब कोही राम्रो गीत लेख्न त्यस्तो पायो भने चाहिँ त्यो पनि अब 1-2 महिनाभित्रमा, 2-3 महिनाभित्रमा एउटा गीत निस्किन्छ कि भन्ने सोचमा छु।
एउटा मिठो गीत गुनगुनाइदिनुहुन्छ कि हजुरलाई आफ्नो श्रोता दर्शक अहिले एक्कासी चर्चित हुनुभयो भने तपाईँको धेरै फ्यानहरू हुन्छन् होइन, गीत कुनै गुनगुनाइदिनुहुन्छ कि?
टाढा टाढा जानु छ साथी, एक फेर हाँसिदेऊ, छुटिसकेको मायालाई साथी एक फेर गाँसिदेऊ, टाढा टाढा जानु छ साथी। यो गीत मलाई एकदमै मनपर्छ। यो गीत मैले यही गीतलाई मैले कभर गर्दैछु। केही समय पछाडि यहाँहरूले मेरो हजुर हजुर
हजुर हजुर, बच्चु कैलाशको एकदमै लेजेन्डरी सिङ्गरको लेजेन्ड गीत होइन। हजुर, चाँडै तपाईँको यो गीत हामीले युट्युबमा नेपाली सञ्चारमा देख्न पाइयोस्, हाम्रो विस छ हजुरलाई।
एकदमै मनपर्छ मलाई यो गीत। हजुर, मेरो युट्युब च्यानल मेरो रहरमा यहाँहरूले सब्सक्राइब गरेर हेर्न सक्नु, सुन्न सक्नुहुन्छ।
हजुर हजुर, मेरो रहर है हजुरको।
हजुर, मेरो रहरमा।
हजुर, तपाईँको फ्यान अथवा शुभचिन्तकलाई सब्सक्राइब गर्न अफर गर्नुहुन्छ।
हजुर हजुर, अनुरोध गर्दछु।
कभर मात्रै कि आफ्नो सङ्गहरू पनि गाउने हजुरलाई छ? एल्बम निकाल्नुहुन्छ कि कस्तो अहिले चाहिँ योजना?
एल्बम त अहिले चल्दैन, भाइलाई थाहा छँदैछ होइन, एल्बम त म निकाल्दिनँ, जे होस् एउटा दुईवटा गीत चाहिँ गाउँछु, आफ्नो च्यानलमा हाल्छु युट्युबमा।
हजुर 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 हजुर, बिजनेससँगै आफ्नो कलाकारितालाई अगाडि बढाउनुहुन्छ?
कलाकारितालाई त नभन्नु, सोख पुरा गर्ने।
सोख हजुर, इफ हजुर हजुर
अब त्यो समयले समयअनुसार, समयको माग अनुसार गर्न सकिन्छ जे पनि। अब त अहिले एक्लै छु, फ्री छु, मैले सोचेको, मैले चाहेको मेरो रहरहरू मैले सबै स्वतन्त्र रूपमा गर्न पाउँछु, गर्न सक्छु।
हजुर हजुर।
त्यही भएर मेरो रहरहरू मलाई जे जे रहर छन् गर्न सक्ने सम्भव हुनेसम्म सबै नै गर्नेछु।
तपाईँको यहाँ दोकान पनि हामीले बुटिक पनि देख्यौँ होइन, आमा छोरी बुटिक। अहिले एकदमै तपाईँको यो पुरानो बानेश्वर कहाँ लोकेसन बताइदिनुहोस् न, तपाईँको यहाँ इच्छुक आउनु चाहने इच्छुक हजुरको शुभचिन्तक र फेसनको सोखिनहरूलाई बताइदिनुहोस् न कहाँनिर डिटेल।
यो चाहिँ नयाँ बानेश्वरबाट पुरानो बानेश्वरतिर जाँदाखेरि व्हाइट हाउस कलेज नपुग्दै व्हाइट हाउसबाट केही 10-12 घर ओर नै एउटा मन्त्र इन आउट स्क्वायर लेखेको बिल्डिङ छ, दुईवटा बिल्डिङ छन्, त्यसको बिचको तलको फ्लोरमा सेकेन्ड सटरमा मेरो आमा छोरी ट्रेन्ड बुटिक, ट्रेन्ड नामको बुटिक छ। यहाँहरू जुनसुकै बेला आएर पनि यहाँहरूलाई चाहिने सामानहरू लिन अर्डरहरू गर्न सक्नुहुनेछ।
हजुरलाई जस उहाँहरूलाई चाहेको अनुसार जस्तो पनि उहाँले डिजाइनहरू हजुर बनाइदिनुहुन्छ।
ओ म जेन्ट्स, लेडिज, बच्चा सबैको गर्छु।
हजुर हजुर। अगाडि बिजनेस अब कसरी बढाउनुहुन्छ दिदी, कसो हजुरको फर्दर प्लानहरू होइन? अब अहिले यत्तिकै तपाईँको त यति धेरै हजुरको शुभचिन्तक तपाईँको डिजाइन मन पराउनेहरू अलरेडी थाहा पाइसक्नुभयो होइन, एउटा पब्लिसिटी अलरेडी भइसक्यो होइन, हाइलाइटमा भइसक्यो, यसलाई अगाडि बढाउने के योजना छ हजुरलाई?
अब बुटिक सञ्चालनमा छ होइन। अब यसलाई फेसबुक पेज बनाउने, इन्स्टाहरूमा उ गर्ने हाल्ने, त्यसपछि अनलाइन बिजनेस सुरु गर्ने।
हजुर हजुर
अब काठमाडौँभित्रकोलाई अब हामीले घर घरमा पुर्याइदिन्छौँ उहाँको अर्डरहरू होइन, हाम्रो डिजाइनहरू अब देश विदेश सबैतिर नै अनलाइन मार्फत पुर्याउने सोच राखेको छु।
हजुर, तपाईँको विस चाँडै पुरा होस् होइन, हाम्रो सबै हाम्रो तर्फ लगायत तपाईँको शुभचिन्तकहरूको यही विस छ हजुरलाई होइन।
हजुर।
अनि दिदी अब अरू रमाइलो कुरा गरौँ होइन, तपाईँ मुभीहरू कतिको हेर्नुहुन्छ?
मुभी चाहिँ अब पहिला केटाकेटीमा धेरै नै हेरिन्थ्यो होइन। अब खासै यो बिहा पछाडि त्यति मुभी हेरिएन। अहिले लेटेस्ट अब मुभी कुन हेरियो त भन्दा पनि हिन्दी त्यो आमिर खानको आएको थियो नि पोहोर एउटा, के अरे नाम, दङ्गल हो, त्यो हेरियो।
दङ्गल।
त्यो एकदमै इन्सपायरिङ होइन, कस्तो मन पऱ्यो कि मलाई एकदमै।
हजुर हजुर हजुर, स्ट्रगल देखाएको छ त्यहाँ। हजुर
फेरि एकदमै मन पऱ्यो। त्यसभन्दा अगाडि लुट हेरिएको थियो। अनि पशुपति प्रसाद र यो दङ्गल चाहिँ मलाई एकदमै मन परेको मुभी हो।
हजुर हजुर हजुर
अनि युट्युबमा पोहोर त्यही त्यो भाइले, एकजना भाइले सुसाइड गरेपछि युट्युबमा आएको त्यो छक्का पन्जा एक हेरियो, त्यस पछाडि हेरेको छैन।
हजुर हजुर। ए हजुरलाई मनपर्ने नेपाली नायक नायिकाको को हजुर?
अहिले मनपर्ने नायिकामा मलाई प्रियङ्का कार्की हो।
हजुर हजुर
नायकहरू मलाई खोइ त्यति याद छैन।
हजुर, नायक छैन है, इन्डियन बेसी बलिउड हेरिन्छ होला।
हजुर। मलाई मनपर्ने चाहिँ आमिर खान हो होइन। आमिर खान सबै खालको उसको रोलहरू आमिर खानको मनपर्छ। अनि यसो पर्सनालिटी हेर्दा चाहिँ मलाई सलमान खान मनपर्छ।
सलमान खान सबैको फेभरेट, कहिले मेसर नहुने।
अनि शाहरुख खान, अब सबै अरू ओभरअलमा शाहरुख खान, तिनटै मनपर्छ
हजुर, नेपाली गायक गायिकामा चाहिँ हजुरलाई को मनपर्छ?
मलाई। इन्दिरा जोशीको मलाई सबै मनपर्छ के, उसको फिगर, उसको स्टाइल होइन, उसको हेयर स्टाइलदेखि उसको फिगर, उसको फेस, उसको सबै थोक के, उसको जुनसुकै खालको छ नि पर्सनालिटी सबै नै मलाई एकदमै ऊबाट म एकदमै प्रभावित छु, एकदमै मनपर्छ।
इन्दिरा जोशी।
अनि मलाई कोमल दिदीको पर्सनालिटीबाट म प्रभावित छु होइन।
हजुर हजुर,
यो
उहाँहरू आउनुभएको छ, कुनै सेलिब्रिटीहरू आउनुभएको कि छैन हजुरको यहाँ बुटिकमा?
होइन, अस्ति ओपनिङको चिफ गेस्ट नै कोमल दिदी हुनुहुन्थ्यो, कोमल ओली हुनुहुन्थ्यो, उहाँकै हातबाट रिबन काटेको।
ए हजुर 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 हजुर।
मैले बिजनेस सुरु गरेको छु घरबाट निस्केर होइन, इन्डिपेन्डेन्ट हुनलाई, सेल्फ डिपेन्ड हुनलाई। अब यहाँहरूको साथ सहयोग हौसलाको आवश्यकता छ। यहाँहरूले पक्कै पनि मलाई सहयोग गर्नुहुनेछ, मलाई साथ दिनुहुनेछ भन्ने भन्न चाहन्छु। त्यही नै हो, अब के भन्नु अरू।
अन्तमा एउटा फेरि तपाईँको अघि हामी गीत सुनेको थियौँ, साह्रै मिठो गाउनु हुँदो रहेछ होइन?
भाइ यो चाहिँ बेइज्जतै भयो क्या, म गीत गाउने मान्छे हो, यो चाहिँ अस्ति अस्ति अलिक पुरानो,
होइन सोख हो होइन, एउटा मिठो कुनै हजुरको फेभरेट एउटा गीत कुनै सुनाइदिनुहुन्छ कि अन्तमा हाम्रो दर्शक हजुरको शुभचिन्तकहरूलाई होइन?
माफ गर्नु होला, म गायिका होइन, मैले सोख आफ्नो सोख पुरा गर्न खोजेको मात्रै हो। मेरो स्वर राम्रो छ, मलाई थाहा छ। त्यो पनि कभर सङ गाउनलाई, आफ्नो स्वर सोख पुरा गर्नलाई त्यस्तो स्वर पनि चाहिँदैन होइन, इम्प्रोभाइज गरेर गर्ने हो, आफ्नो तरिकाले गाउने हो। यसलाई यहाँले सकारात्मक रूपमा लिनुपर्छ। कुनै गायक गायिकाको गीत गाउँदाखेरि उहाँसँग कम्पेरिजन गरेर यसको स्वर यो यसको बेइज्जतै गरौँ भनेर भन्दाखेरि पनि
होइन उहाँले त अब टेक्नोलोजीले सबै मिलाएर गाउनुभएको हुन्छ, यहाँ त यत्तिकै अब एउटा माइकमा लाइभ गाउँदा फरक परिहाल्छ नि।
हो नि, त्यही त लाइभ गाइरहेछ होइन, हो नि, त्यहीमाथि प्रोफेसनल पनि होइन, एउटा जस्ट आफ्नो सोख पुरा गरेको हो। बहुत प्यार करते हैं तुमको सनम, बहुत प्यार करते हैं तुमको सनम, कसम चाहे ले लो, कसम चाहे ले लो, खुदा के कसम, बहुत प्यार करते हैं तुमको सनम। अब यो गीतलाई मैले नेपालीमा गाउँदैछु है त।
हुन्छ,
धेरै माया गर्छु म तिमीलाई प्रिय, धेरै माया गर्छु म तिमीलाई प्रिय, चाहे कसम ले ओ, चाहे कसम ले ओ, भगवानको कसम, धेरै माया गर्छु म तिमीलाई।
तपाईँहरूको डिभोर्स यो केस छ नि, यसमा चाहिँ तपाईँको के अलि रुमर पनि आएको छ भन्दाखेरि चाहिँ तपाईँहरूले तपाईँहरू बिचको यो डिभोर्सलाई चाहिँ ढाकछोप गर्न खोजिएको थियो भन्ने पनि सुनिन्छ। जब तपाईँले यो बुटिक ओपनिङ गर्नुभयो त्यसपछि मात्रै बाहिर निस्केको भनिन्छ नि, यसमा के खास के हो दिदी? एक महिना अगाडि नै डिभोर्स भइसकेको हो, यसलाई चाहिँ ढाकछोप गर्नु खोजिएको भन्ने पनि एउटा एकदमै रुमर आइरहेको छ, यसबारेमा डिटेल बताइदिनुहोस् न।
हो, एकदमै त्यो ढाकछोप गर्न हामीले बाहिर नल्याउन खोजेकै हो, किनकि बाहिर ल्याउँदाखेरि होइन उहाँले नै उहाँकै कारण उहाँकै लागि चाहिँ हामीले त्यो गर्न खोज्यौँ।
उहाँ दाइले मात्रै कि हजुरहरूले पनि हो? ए उहाँको हजुर
मेरो वकिलले लाई पनि उहाँले भर्सक हामीले नै मैले मेरो दिदीले भएर उहाँलाई कोर्टसम्म नपुग्ने नपुर्याइकन यहीँ नै साइन गरेर मिल्नेसम्म मिलाइदिनुहोस् भन्दाखेरि साइन गर्न त कोर्टमा त जानै पर्छ, न्यायाधीशलाई त भेट्नै पर्छ भनेर दिदीले नै भन्नुभयो। जस्ट उहाँलाई साइन गर्न मात्रै लगेको, उहाँ मास्क लाएर क्याप लाएर चस्मा लाएर जानुभएको थियो। त्यही भएर अहिलेसम्म पनि भक्तपुर कोर्टमा आज मात्रै थाहा भएर के न्यायाधीशले यस्तो उहाँको थाहा भएको भए त हामी डिभोर्स गर्नु दिँदैन थियौँ, फेरि उहाँहरूलाई हामी फेरि मिलाउने कोसिस गर्छौँ भनेर भन्दै हुन्थ्यो। अहिले भर्खर मलाई वकिल दिदीले फोन गर्नुभएको थियो। अनि उहाँकै करियरलाई उहाँकै इमेजलाई ध्यानमा राखेर हामीले त्यो नगराउन खोजेकै हो, बाहिर नआओस्, अब जसरी थाहा हुन्छ हुन्छ मिडियामा नआउने नै भनेर नै गर्न खोजेको हो। तर एक्कासी के भइदियो भने मेरो बुटिकको अघिल्लो दिन त्यो रेडियो अडियोको फर्सी नेटवर्कले चाहिँ मेरो बुटिक प्रमोसनको लागि चाहिँ उहाँहरूले पहिलादेखि चिनजान थियो बहिनी राधिका अनर दिपेन्द्र खनियाजी, उहाँले चाहिँ भाउजूलाई प्रमोसन गराउनुपर्छ भनेर अनि उहाँहरूको च्यानलमा हाल्नलाई मेरो बुटिकको कुराकानी गर्नुभएको थियो, पनि रमाइलो थियो। बुटिकको लागि आउनुभएको थियो, त्यसको इन्टरभ्यू दिने बित्तिकै 5 मिनटभित्रमा क्यानाडा नेपालको सन्तोष निरौला भाइ हुँदो रहेछ, मलाई त थाहा पनि छ, मलाई क्यानाडा नेपाल आजसम्म हेरेको पनि थिएन कि फेरि। अनि उहाँले फोन गर्नुभयो अनि मिनाजी हामी एकछिन तपाईँको बुटिकमा आउँदैछौँ भन्नुभयो कि। म त सक्ड भएँ, मेरो नम्बर पनि कहाँबाट आयो, मेरो नम्बर फेरि कसैलाई थाहा छैन कि, यताउति बाहिर कसैलाई थाहै छैन, लेडिजहरूदेखि बाहेक आफन्तदेखि बाहेक कसैलाई थाहै छैन। अनि म छक्क परेँ। अनि मैले त्यतिकै लाइटली म त ठ्याक्क हो सामान के भोलि ओपनिङ छ, सामान कलेक्सन गर्नलाई होलसेल जाने बेला भएको थियो। अनि ल त मैले धेरै बोलिनँ, ल तपाईँ 5 मिनटभित्र आउनुहुन्छ भने आउनुहोस्, नभए म त निस्किन लागेको, सट्ट तान्न लागेको भने मैले, मेरो दिदी र म थियौँ। ल ल 5 मिनट आइहालेँ भनेर उहाँ के अरे बानेश्वर चोकमा हुनुहुँदो रहेछ। त्यस पछाडि 5 मिनटभित्रै आउनुभयो। अनि पछि आएपछि भन्नुभयो के होला भनेर भनेको, अनि क्यानाडा नेपालबाट आएको भनेर उहाँले यत्तिकै सोध्न थाल्नुभयो। सोधेपछि अनि भयो। त्यस पछाडि भोलि त्यो दिन राति हाल्नुभएछ, मलाई त थाहा पनि थिएन। राति 10 बजे मलाई मेरो इनबक्समा आयो त्यो लिङ्कहरू होइन। अनि बिहान उठेर हेर्दाखेरि त्यो हो रहेछ। फेरि मैले हेरेको पनि थिइनँ, बुटिक ओपनिङ थियो, घरमा डाटाबाट खुल्दैन पनि, त्यही भएर बुटिक ओपनिङको बिहान चाहिँ अलि धेरै जस्तो मिडियाहरूलाई थाहा भएछ। अनि मैले चाहिँ पर्सनल्ली आफै उहाँको थ्रुबाट उहाँ म यस्तो यस्तो भनेर पनि होइन, मैले आफै चिन्नेहरूलाई मैले बाबु नानी के हुन्छ बुटिक ओपनिङ गर्दैछु, तपाईँहरूले सकेको सहयोग गर्नु, मिडियाहरूमा कतिको कभरेज गर्नु, जे होस् मिडियाकै हुन्छ धेरै जस्तो होइन, न्युजतिरको हुनुहुन्थ्यो। अनि उहाँहरूलाई मैले भने हुन्छ भाउजू गरिहाल्छौँ नि हामी, बिहानै हामी 1 बजे चिफ गेस्ट आउने कुरा थियो, हामी 12 बजे नै मिडिया लिएर आउँछौँ भनेर भन्नुभएको मान्छेहरू बिहान क्यानाडा नेपालले त्यो हालेपछि सबैतिर भाइरल भएछ होइन। भइसकेपछि आउँछु भनेको चिने जानेको आफन्त नजिकको कोही पनि पत्रकार मिडियाहरू कोही आउनु भएन के, बुझ्नु भएन। 3-4वटा मिडिया चाहिँ आउनुभयो, तर उहाँहरू चाहिँ क्यानाडा नेपाल आउनुभयो। अनि नचिनेकोहरू चाहिँ मैले चिफ गेस्टको मल दिदी हुनुहुन्छ भनेको थिएँ, त्यही भएर अनि त्यो भएर अनि अब डिभोर्स भइसक्यो भनेर उहाँहरूले कुरा पनि उ गर्नलाई आउनुभयो। उहाँ 3-4वटा मिडिया चाहिँ आउनुभयो, तर जो आउनुपर्ने चिनेको मान्छे, हेल्प गर्नुपर्ने, सपोर्ट गर्नुपर्ने मान्छे चाहिँ आउनु भएन कि। अब उहाँले मलाई किन सपोर्ट गर्ने, मनोज गजुरेलको श्रीमती हुँदा पो उहाँहरूलाई पनि केही फाइदा हुन्थ्यो र गर्नुहुन्थ्यो होइन। अब म त एकल महिला भएँ, उहाँहरूलाई त मैले त केही गर्न सक्दिनँ, म त अब के अरे पिकमा पुगेको ऊ पनि होइन। त्यही भएर उहाँहरूले उहाँलाई नै साथ दिनुभयो, सपोर्ट गर्नुभयो र अनि कोही पनि मिडियाहरू आइदिनु भएन कि, बोलाएको चलेको राम्रो मिडियाहरू चाहिँ। त्यही भएर त्यस पछाडि क्यानाडा नेपालले सोध्नु गर्नुभयो। त्यस पछाडि बिस्तारै बिस्तारै त थाहा भइहाल्यो। क्यानाडा नेपालको त्यो फर्स्ट इन्टरभ्यू त ट्रेन्डिङमा नम्बर 1 नै परेको थियो अरे, त्यस पछाडि सबैलाई थाहा भएको।
अनि दिदी मलाई फेरि तपाईँलाई एउटा क्वेसन सोध्नु मन लाग्यो होइन, सम्बन्धहरू कति जोडिन्छन् कति टुटिन्छन्, इफ भोलि तपाईँहरू यति गइरहेको खण्डमा होइन कतै फेरि यो सम्बन्ध जोडिने कतिको चान्सेस देख्नुहुन्छ कि मनहरू मिलेको खण्डमा?
मेरो साइडबाट 100% छैन, त्यो हुनै सक्दैन। अब यत्रो 22 वर्ष बसिहाल्यो, अब म सबै थोक थाहा भइहाल्यो। अब मैले के को लागि सम्बन्ध जोड्ने होइन, के को लागि सम्बन्ध जोड्ने, अहिले मलाई भनिदिनुहोस् न, म त्यसको जवाब दिन्छु बरु।
हजुर
सम्बन्ध जोड्ने के को लागि, अब
यतिकै होइन, मन कहिलेकाहीँ पग्लिन्छ नि, मान्छे त हो।
मन के को लागि पगाले, अब मैले के यहाँ
इफ उहाँबाट पनि उहाँ मनोज दाइले पनि रियलाइज गर्नुभयो भोलि म सरी भने आउनुभयो भने
उहाँले त रियलाइज गरिहाल्नुहुन्छ नि, उहाँलाई फिल हुन्छ घरमा मैले कति गरेको थिएँ, मेरो कति कन्ट्रिब्युसन थियो घरमा, मैले कति सेक्रिफाइस गरेको थिएँ, कति कति एडजस्टमेन्ट थियो त्यो घरमा मेरो होइन, गर्नुपर्ने सबै मैले गरेको। उहाँलाई त फिल हुन्छ, उहाँले चाहनुहुन्छ, उहाँले नचाहने, उहाँले मलाई राख्न चाहनुहुन्छ, मलाई यो 101% कन्फिडेन्स छ, उहाँले चाहनुहुन्छ, तर म चाहन्न। अब मैले हिजो के पाएको थिएँ र अब फेरि के पाउनलाई जाने, अब फेरि सबै आफ्नो काम व्यवसायहरू छोडेर म उहाँको फेरि भात पकाउन जाने, भात पकाउनुदेखि अरू भाँडा माझ्न, भात पकाउन, उहाँको अन्डरवेयर धुनुदेखि बाहेक त मैले अरू केही गर्न पाएको थिइनँ। त्यसकै लागि जाने कुरो त भएन बुढेसकालमा होइन।
हजुर हजुर
अब झन् बुढेसकाल लाग्छ, अब झन् श्रीमानको स्याहार गर्न त गइँदैन नि त। त्यही भएर कुनै पनि मेरोबाट त 101% नो, त्यो हुँदै हुँदैन।
हजुर हजुर हजुर, हस् हस्, thank.